नमस्कार दर्शकवृन्द, सम्बोधन कर्णाली विशेषमा स्वागत छ। म दुर्गा रोकाए। दर्शकवृन्द, यस क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक, कृषि, पर्यटन, खेलकुद, मानवीय तथा भौतिक विकासका खबरलाई यस कार्यक्रम मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामीले नेपालगञ्ज उपमहानगरपालिकाद्वारा निर्मित ल्यान्डफिल साइटको विषयमा रहेर तयार पारिएको सामग्री प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताका गतिविधिबाट।
आठौं राष्ट्रिय खेलकुदको लागि नेपालगञ्ज स्थित रङ्गशालाको कामलाई तीव्र गतिमा अघि बढाइएको छ। भिआइपी प्याराफिटका कारण काममा ढिलाइ भएको थियो, तर भिआइपी प्याराफिट आएपछि कामलाई तीव्र रूपमा अघि बढाइएको छ। चाइनादेखि भिआइपी प्याराफिट मलेसिया, सिङ्गापुर, भारतको कोलकाता हुँदै नेपालगञ्ज आए लगत्तै कामलाई तीव्र गतिमा अघि बढाइएको छ। अन्तर्राष्ट्रिय खेल मैदानमा प्रयोग गरिने बर्मुडा ग्रास लगाएर हराभरा बनाउनुका साथै अन्तर्राष्ट्रिय स्तरको भिआइपी प्याराफिटको प्रयोग गरेर अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गर्न लागि हो। भिआइपी प्याराफिटका सामान आधाभन्दा बढी नेपालगञ्जको रङ्गशालामा आइपुगेको र आएका सामानहरूलाई चाइनाबाटै 4 इन्जिनियरले फिट गरिरहेको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले बताए। बाँकी सामान 3 दिनभित्र नेपालगञ्ज आइपुग्ने र चैत 25 गते भित्र भिआइपी प्याराफिट नेपालगञ्ज रङ्गशाला पूर्ण रूपले तयार हुने सदस्य सचिव विष्टले बताए।
दर्शकवृन्द, बाँकेको हिरमनियामा नेपालगञ्ज उपमहानगरपालिकाले अत्याधुनिक ल्यान्डफिल साइट निर्माण गरिरहेको छ। अबको एक महिनामा सञ्चालनमा आउन लागिरहेको यो ल्यान्डफिल साइटको विशेषता र यो कस्तो किसिमको बनिरहेको छ भन्ने विषयमा सहकर्मी खम्ब प्रसाद पुनले तयार पारेको विशेष रिपोर्ट अबको प्रस्तुति।
नेपालगञ्ज उपमहानगरपालिकाभित्र उत्सर्जन हुने फोहोर व्यवस्थापनका लागि एकीकृत फोहोर व्यवस्थापन केन्द्र निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। बाँकेको हिर्मिनियामा 10 बिघा क्षेत्रफलमा एसियाली विकास बैङ्कको सहयोगमा एकीकृत सहरी विकास कार्यक्रम अन्तर्गत नेपालगञ्ज उपमहानगरपालिकाले ल्यान्डफिल साइट निर्माण गर्न लागेको हो। करिब 38 करोडको लागतमा निर्माण भइरहेको उक्त फोहोर व्यवस्थापन केन्द्र व्यवस्थित र देशकै नमुना बन्ने गरी संरचना निर्माण भइरहेको नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ। नेपालगञ्ज सहरभरि उत्सर्जन हुने फोहोरलाई सो केन्द्रमा लगेर छुट्याई जैविक मल उत्पादन गर्ने लक्ष्यका साथ कामलाई अगाडि बढाइएको छ। उत्पादन भएको मल उपमहानगरपालिकाको दिगो आम्दानीको स्रोत समेत हुनेछ। आगामी 50 वर्षसम्म नेपालगञ्ज सहरको फोहोर व्यवस्थापनमा कुनै समस्या नआउने गरी आधुनिक संरचना बन्न लागेको हो। नेपालगञ्ज उपमहानगरपालिकाका वातावरण इन्जिनियर प्रकाश डीसी फोहोर व्यवस्थापन केन्द्र सहरभन्दा टाढा रहेकाले वातावरणीय दृष्टिकोणले पनि उपयुक्त भएको बताए। उनले ल्यान्डफिल साइट सञ्चालनमा आएसँगै फोहोर मैला व्यवस्थापनको समस्या समाधान हुने विश्वास व्यक्त गरे।
यो हाम्रो एकीकृत फोहोर व्यवस्थापन केन्द्र बनिरहेको हो। यो हाम्रो एडिबीको सहयोगमा यो हाम्रो आइडिबी अन्तर्गतको यो एकीकृत फोहोर व्यवस्थापन केन्द्र बनिरहेको हो। र यो वातावरणको हिसाबले चाहिँ अब सहरभन्दा टाढा रहेको छ। र के अरे हाम्रो वातावरण प्रभाव मूल्याङ्कन जुन स्टडी गरेर अब त्यसलाई चाहिँ यो उपयुक्त ठाउँ भनेर त्यसरी नै उ गरेर यो निर्माण को चरणमा गइसकेपछि यो अब हाम्रो यो केन्द्र निर्माणको अन्तिम चरणमा रहेको छ र सायद चाँडै नै यो सञ्चालनमा आउने स्थितिमा छ र चाँडै नै हामीले सञ्चालन गर्छौँ। र के छ भनेपछि नेपालगञ्ज उपमहानगरपालिकाको फोहोर मैला व्यवस्थापनको विषयमा चाहिँ हामीलाई चाहिँ फोहोर व्यवस्थापनको ठाउँको एकदम समस्या छ। र हामीले यो ठाउँ पाइसकेपछि चाहिँ यसलाई चाहिँ कसरी हुन्छ के अरे वातावरणीय कमभन्दा कम असर पर्ने गर्ने हिसाबले त्यसरी व्यवस्थापन गर्ने हो। र अहिले तत्काललाई हाम्रो कन्ट्र्याक्टरको चाहिँ एक वर्ष चाहिँ उहाँहरूले अपरेसन गर्नुहुन्छ, त्यसपछि नगरपालिकाले ह्यान्डओभर गरेर हामीले चाहिँ त्यसलाई कार्ययोजना बनाएर अगाडि बढाउने हाम्रो योजना रहेको छ। र यसमा चाहिँ पक्कै पनि यो एडिबीको ठुलो एकदम योगदान रहेको छ र सहयोग पनि रहेको छ। र हामीले चाहिँ यसलाई चाहिँ कसरी हुन्छ भविष्यमा सस्टेनेबल रूपमा यो फाइनेन्सियली प्लस इन्भाइरोमेन्ट फ्रेन्डलीको हिसाबले म्यानेजमेन्टको रूपमा हामी अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई।
ल्यान्डफिल साइट निर्माणको 95% काम सकिएको भन्दै अब ढिलै भए पनि एक महिनाभित्र सञ्चालनमा आउने एकीकृत फोहोर मैला व्यवस्थापन आयोजनाका इन्जिनियर प्रकाश शिवाकोटीले बताए। उनले कुहिने र नकुहिने फोहोरलाई छुट्टा छुट्टै व्यवस्थापन गरिने जनाए।
वातावरणमा कुनै असर नपर्ने भन्दै कुहिने फोहोरबाट जैविक मल उत्पादन गरी नेपालगञ्ज उपमहानगरपालिकाले दीर्घकालीन आम्दानीको स्रोत हुने उनको भनाइ छ।
र अहिलेसम्मको हाम्रो प्रगति, निर्माणको प्रगति 95% भन्दा बढी भइसकेको छ र हामी अब ढिलोमा एक महिनामा यो सञ्चालनमा चाहिँ यो फोहोर मैला व्यवस्थापन केन्द्र सञ्चालनमा जाँदैछ। यसमा मुख्य कम्पोनेन्ट पार्टहरू भनेको चाहिँ कुहिने र नकुहिने फोहोरहरूलाई छुट्टा छुट्टै कन्टेनरमा ल्याएर त्यसको व्यवस्थापन गर्ने सिलसिलामा पहिला हामी तौलने काँटामा वेजिङ ब्रिज भन्छौँ, त्यसमा तौलाउँछौँ र त्यो तौलिसकेको फोहोरलाई हामी एउटा चाहिँ बेल्ट कन्भेयरको सिस्टमबाट मान्छेले चाहिँ त्यो बेल्ट कन्भेयरको हुपरमा खन्याएर हुपरबाट चाहिँ हामी चाहिँ त्यसलाई सेग्रिगेसन गर्छौँ। सेग्रिगेसन र कुहिने र नकुहिने छुट्याएर कुहिने जति चाहिँ हामी मलको रूपमा विकास, मलको रूपमा 28 दिन पछाडि हामी त्यसलाई मलको रूपमा चाहिँ विकास गर्छौँ र त्यो मल चाहिँ दीर्घकालमा नगरपालिकाको आम्दानीको स्रोत हुन्छ।
हाल नेपालगञ्ज सहरको फोहोर व्यवस्थापनमा भने चुनौती छ। ल्यान्डफिल साइट सञ्चालनमा आए नेपालगञ्जबाट उत्सर्जन हुने फोहोर व्यवस्थित तरिकाबाट व्यवस्थापन मात्र हुँदैन, करिब 30 जनाले प्रत्यक्ष रोजगारीको अवसर पाउनेछन्। फोहोरबाट मोहर कमाउने उद्देश्यका साथ नेपालगञ्ज उपमहानगरपालिकाले यो आयोजनालाई तीव्रता दिएको छ। 23वटा वडा रहेको नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा हाल दैनिक 32 टन फोहोर उत्पादन हुने गरेको उपमहानगरपालिकाले जनाएको छ। फोहोर व्यवस्थापन गर्ने ठाउँको अभावका कारण कुनै निश्चित ठाउँमा नभएर खाली जग्गामा फोहोर फाल्दै माटोले पुर्दै आइएको छ। निर्माणाधीन फोहोर व्यवस्थापन केन्द्र सञ्चालनमा आएपछि यो समस्या हल भएर जाने भन्दै नगरवासी हर्षित भएका छन्।
दर्शकवृन्द, सम्बोधन कर्णाली विशेषको विशेष प्रसङ्गमा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणा। उहाँसँग हामीले बाँकेको हिर्मनियामा निर्माण भइरहेको ल्यान्डफिल साइटका विषयमा रहेर कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद। सबै एबी न्युज टेलिभिजनमा दर्शकवृन्दलाई मेरो नमस्कार, अभिनन्दन।
मेयर साहब, हामीले भर्खरै मात्रै अनुगमन गऱ्यौँ यो निर्माण भइरहेको ल्यान्डफिल साइटको। अत्याधुनिक ल्यान्डफिल साइट निर्माण हुँदैछ, यसको विशेषताका विषयमा बताइदिनुहोस् न।
यो नेपालको नमुना ल्यान्डफिल साइट हो। ल्यान्डफिल साइट भन्दा पनि फोहोर सङ्कलन र फोहोर प्रशोधन साइट हो। यो नेपालगञ्ज उपमहानगरपालिकाभरिको फोहोर ल्याएर यसलाई हामी छनौट गर्छौँ र सड्ने फोहोर नसड्ने फोहोर अलग अलग हुन्छ र सड्ने फोहोरको कम्पोस्ट बनाएर किसानहरूलाई फेरि बिक्री गर्ने भन्ने यसको योजना छ। र यो ल्यान्डफिल साइट एडिबीको सहयोगमा यो बनेको हो। यो एउटा नेपालकै नमुना ल्यान्डफिल साइट हो। 10 बिघा जग्गामा छ, सबै भित्ता लागेको छ, रुख वृक्षारोपण हुनेछ र भित्र चाहिँ नि यो ल्यान्डफिल साइट अब आउने 50 वर्षको लागि नेपालगञ्ज उपमहानगरपालिकामा फोहोर सङ्कलन र फोहोर प्रशोधनको समस्या यसले समाधान पार्ने यो योजना हो र यो योजना अन्तिम स्थितिमा पुगिसकेको छ। एक महिनाभित्र नेपालगञ्ज उपमहानगरपालिकाभित्र सबै वार्डहरूमा हामीले फोहोर उठाएर यसको ट्रकहरू छन्, रिक्साहरू छन्, ट्र्याक्टरहरू छन्, ल्याएर यहाँ फोहोर प्रशोधन गरेर हामी यो 50 वर्षको लागि फोहोर को समस्या समाधान गर्ने यो योजना हो नेपालगञ्जको।
कहिलेदेखि निर्माण सुरु भएको हो? एक महिनापछि त सम्पन्न हुँदैछ भन्नुभयो, यो समय सीमाभित्रै सम्पन्न हुने हो के हो यो?
यो 2.5 वर्ष पहिलेबाट सुरु भएको हो, तर बिचमा यसको जग्गाको समस्या अलिकति आएर अट्केको थियो। त्यो जग्गाको समस्या हामीहरूले समाधान गऱ्यौँ र अब यो 1.5 वर्षबाट तीव्र गतिले अगाडि बढेको छ यसको काम। र यसको लागत चाहिँ नि अब 32बाट 38 करोडसम्म हो र यो चाहिँ नि करिब करिब यो अन्तिम स्थितिमा पुगेको छ। मैले अघि नै भनिहालेँ तपाईँहरूलाई, एक महिनाभित्र हामी नेपालगञ्ज उपमहानगरपालिकाको फोहोर यहाँ ल्याउने तयारीमा छौँ। यहाँ आउने सबै बाटोहरू पनि बनिसकेका छ, बन्दैछन्। यो एक महिनामा हामी यसलाई सञ्चालनमा ल्याउने योजना बनाएर अगाडि बढिरहेको छौँ।
फोहोर व्यवस्थापनका हिसाबले नेपालगञ्ज एउटा चुनौती थियो नेपालगञ्जमा, अब यो बनिसकेपछि त्यो चुनौती त पक्कै पनि हट्छ। यो ल्यान्डफिल साइडमा फोहोरबाट मोहर कमाउने पनि भन्ने सुनिएको छ। यसको प्रोसेसहरू, खास गरी यसको प्रक्रियाहरू के के हुन्छ, यहाँका स्थानीयहरूले रोजगार पाउनेदेखि लिएर ती कुराहरू यो सञ्चालनमा आइसकेपछि के हुन्छ त्यो विषयमा पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
अब नेपालगञ्जमा हरेक घरमा हामीले दुई किसिमको बाल्टिन दिन्छौँ, सड्ने फोहोर, नसड्ने फोहोर। सड्ने फोहोरहरू र त्यहाँपछि अरू फोहोर पनि ल्याएर पछाडि हेरिराख्नु भएको छ। कन्भेयर बेल्टबाट फोहोर सेपरेसन अथवा फोहोरलाई छुट्याउने ठाउँ गएको छ। त्यहाँ व्यक्तिहरूले, मान्छेहरूले सड्ने र नसड्ने बोतल झन् अब नसड्ने चिजमा अब ढुङ्गा, अब प्लास्टिक, फलाम, बोतल अलग हुन्छ र सड्ने कुराहरू अलग गरेपछि अनि यहाँ कम्पोस्ट बिनमा कम्पोस्टहरू बन्छ। यो यहाँ व्यक्तिले यहाँ हाम्रो कन्भेयर बेल्ट चल्छ, सबै चिज यहाँ तपाईँले हेरिराख्नु भएको छ। त्यस क्रममा यो एउटा नमुना हो। अब यो एक महिनापछि चलेपछि फेरि अब यो कसरी सञ्चालन हुन्छ, कतिको सफल हुन्छ, यो हेर्नै बाँकी छ। तर यो हामी चारैतिरबाट यसलाई घेरेर भोलि आउने दिनहरूसम्म, यो 50 वर्षसम्म यहाँ समस्या नपर्ने गरेर हामीले यो निर्माण गर्ने जमर्को गरेका छौँ र करिब करिब यो अब यो सञ्चालन हुने क्रममा यो आइसकेको छ।
मेयर साहब, अहिले यो जुन 50 वर्ष पछिको भनेपछि त निकै दीर्घकालीन सोचका साथ यो निर्माण भइरहेछ। अहिले नेपालगञ्जले भोग्नु परेको समस्या, किनभने यहाँ आइसकेपछि फोहोर व्यवस्थापनका लागि यो तीव्र गतिमा काम भएको छ। त्योभन्दा अगाडि अहिले भनौँ न यो सञ्चालन नहुँदै यहाँहरूले कस्तो समस्या भोगिराख्नु भएको छ नेपालगञ्जको?
अहिले त हामीले व्यक्तिको जग्गाहरूमा, सरकारी जग्गाहरूमा, खाल्टोहरूमा फोहोर राखेर माटोले पाटिराखेको छौँ। हामीलाई बिरालुले मुसा सारेको जस्तो ठाउँ ठाउँ सार्नुपर्छ। जनताहरू रिसाउँछन्, गनायो भन्छन्, कराउँछन्, तर व्यवस्था त गर्नै पर्छ हामीले। अब यो सबै पीडा चाहिँ नि हामीले भोग्दै आएको छौँ, वर्षौँबाट नगरपालिकाले यो पीडा भोग्दै आएको छ। यो पीडाको पनि अन्त हुने यो योजना हो।
नेपालगञ्जमा अहिले कति फोहोर उत्पादन हुन्छ, खास गरी त्यो फोहोरलाई साबिकका गाविसहरू पनि मिलेर नेपालगञ्ज उपमहानगरपालिका भएको छ। अगाडि चाहिँ 17 टन उत्पादन हुन्थ्यो। यी गाविसहरू मिलेर उपमहानगरपालिका भइसकेपछि नेपालगञ्जमा अहिले जनसङ्ख्या पनि बढेको छ, पक्कै पनि फोहोर उत्पादन पनि बढेको होला। कति उत्पादन हुन्छ र यहाँ चाहिँ त्यो फोहोर कसरी ल्याइन्छ?
साबिकको 17वटा गाविस वार्डहरू हुँदाखेरि 25 टन फोहोर उत्पादन हुन्थ्यो। अब 23वटा वार्ड भइसक्यो नेपालगञ्जमा, 32 टन फोहोर उत्पादन हुन्छ। 32 टन हामी यहाँ फोहोर ल्याएर प्रशोधन हामी छुट्याएर सेग्रिगेसन र प्रशोधन गर्ने योजना छ।
जस्तो अहिले उत्साहित भएर यो फोहोर व्यवस्थापनका लागि यो ल्यान्डफिल साइट निर्माण भइरहेछ। यो ल्यान्डफिल साइट सञ्चालनमा आएसँगै यहाँका बासिन्दाहरूले चाहिँ कस्तो उपलब्धि हात पार्छन् अथवा उनीहरूलाई रोजगारीका कुरामा के सहज हुन्छ, कति मानिसहरूले यहाँ रोजगार पाउन सक्छन् यो ल्यान्डफिल साइट सञ्चालनमा आएपछि?
को ल्यान्डफिल साइटमा 30-35 जना जनताहरू काम गर्न पाउँछन्, यहाँ काम पाउँछन् र चारैतिरको बाटोहरू तिनतिरबाट हामीले यहाँ बाटो बनाएको छौँ। अब देशको रोग त हामी सबैलाई थाहा छ ओखर पर्वमा के हुन्छ, अब के हुन्छ र के भयो भनेर। त्यस कारणले हामीले तिनतिरबाट यहाँको बाटो बनाएको छौँ र यहाँ सबै जनताहरूको स्कुल पनि बनाइदिएका छौँ। सानोतिनो गाउँहरूमा बाटो नाली पनि बनिरहेछ र तिनतिरैबाट बाटो बन्ने भइसकेपछि जनताले पनि बाटो पनि पायो। यहाँ कुनै प्रकारको गन्ध पनि आउँदैन, चारैतिरबाट रुखको बिचमा हुन्छ र जनताले 25-30 जना जनताले यहाँ रोजगार पनि पाउने स्थिति सृजना भइरहेको छ।
नेपालगञ्जमा फोहोर व्यवस्थापनका लागि यो ल्यान्डफिल साइट अब करिब करिब सञ्चालनमा आउने क्रममा छ। यो सँगै नेपालगञ्ज किनभने विकासको दृष्टिकोणले नेपालगञ्ज पछि परेको ठाउँ पनि हो। अब खास गरी मेयर साहब आइसकेपछि नेपालगञ्जमा के कस्ता कामहरू भइरहेछ?
नेपालगञ्जमा तीव्र गतिले विकासको काम अगाडि बढेको छ। हामीले 70-80 किलोमिटर सबै पिच गरिसक्यौँ। करिब करिब यो बर्सातभन्दा पहिले हाम्रो विकासको काम, पूर्वाधारको कामहरू कम्प्लिट हुन्छ। फोहोर व्यवस्था पनि कम्प्लिट भइरहेछ। ठुल्ठुला पार्कहरू, वाटर पार्कहरू पनि निर्माणाधीन स्थितिमा छन्। सबै कुरा नेपालगञ्जमा पार्कहरू, के अरे बाटोघाटो, नालीहरू, तपाईँको ठुलो एउटा नगर भवन बन्दैछ र धेरै योजनाहरू अगाडि बढिसकेको छ। र मानव संसाधनको विषय, यो व्यक्तिहरूको निम्न वर्गको व्यक्तिहरूको आय आर्जनको योजनाहरू पनि अगाडि बढाइसकेका छौँ। स्कुलहरूलाई पनि ध्यान दिइरहेछौँ। हस्पिटलहरू, कलेजहरू बन्दैछ यहाँ। तीव्र गतिले नेपालगञ्ज उपमहानगरपालिका अगाडि बढिरहेको छ। त्यसै क्रममा हाम्रो एकदमै इच्छा हो कि यो प्रदेशको राजधानी पनि होस् र प्रदेशको राजधानी हुन सकेन भने हामीलाई 5 नम्बर प्रदेशमा एकदमै अप्ठ्यारो छ। हामीले कर्णाली प्रदेशसित हामीले यसलाई जोड्न सक्यौँ भने ठुलो कर्णाली प्रदेशलाई पनि उपलब्धि हुन्थ्यो, नेपालगञ्जलाई पनि ठुलो उपलब्धि हुन्थ्यो। तर भारतबाट लिएर चाइनासम्म 5 नम्बर प्रदेशको 6 नम्बर प्रदेशको लागि एउटा निकास खुल्थ्यो र हामीलाई पनि बुटोल हुने भए त धेरै अप्ठ्यारो छ, धेरै पर छ। कुनै पनि आर्थिक, सामाजिक, व्यापारिक कुनै पनि हाम्रो चाहिँ सम्बन्ध बुटोलसित छैन। सबै कर्णालीसित ऐतिहासिक सम्बन्ध नेपालगञ्ज उपमहानगरपालिकाको हो र तीव्र गतिले जसरी नेपालगञ्ज उपमहानगरपालिकामा विकास भइरहेछ त्यो क्रममा सबै राजनैतिक पार्टी, सबै जनता, सबै प्रेसका मित्रहरू, बोर्डका मित्रहरू, नगरपालिका कर्मचारी सबैको सहयोग भइरहेको छ। त्यो सहयोगको लागि पनि म यही टेलिभिजन च्यानलबाट सबैलाई म धन्यवाद पनि भन्न चाहन्छु। र हाम्रो यो सहर एउटा सफल सहर, सफा सहर, शान्त सहर र विकसित सहर बनाउने क्रममा हामी तीव्र गतिले अगाडि बढिरहेको छौँ। 1-1.5 वर्षमा हामी एउटा उत्कृष्ट सहर बन्ने क्रममा छौँ। धन्यवाद।
साँच्चै नै नेपालगञ्जले विकासमा फड्को मार्दैछ। नेपालगञ्जका ढल निकासदेखि सडकहरू बनिरहेका छन्। ल्यान्डफिल साइट जहाँ अहिले हामीले कुरा पनि गरिरहेका छौँ यहाँ उभिएर, तीव्र विकास गरिरहँदा एकातिर तीव्र विकास भइरहेछ, अर्कोतर्फ चाहिँ नेपालगञ्जमा जुन प्लास्टिकका कुराहरू भए, यो गुटखा खाएर फाल्ने कुराहरू, यी कुराहरूलाई चाहिँ अलिकति व्यवस्थित गर्न सकिएको छैन। त्यस्तै गरी ठेलागाडाको कुराहरू पनि छ। योतर्फ नगरपालिकाको, उपमहानगरपालिकाको चाहिँ ध्यान कहिले जाला मेयर साहब?
यो ठेलागाडाको विषयमा हामी संवेदनशील छौँ। यो सानो निम्न आय आर्जन गर्ने व्यक्तिहरूको पनि व्यवसाय चल्न दिन पर्यो र उनीहरूको व्यवसाय चल्ने क्रममा नेपालगञ्ज उपमहानगरपालिकाको ट्राफिक अथवा फोहोर मैलालाई अस्तव्यस्त गरिदिनु भएन। त्यस क्रममा हामीले उनीहरूलाई एउटा सङ्गठित गरेर अगाडि बढाउने लग्ने योजनामा छौँ र त्यसको नियम कानुन पनि बन्दैछ। हामी नेपालगञ्ज नगर प्रहरीको पनि सङ्ख्या थपिराखेको छौँ। यो अतिक्रमण, यो फुटपाथमा अतिक्रमण, त्यो ठेलागाडा पनि अव्यवस्थित, यो सबै हामी 3 महिनाभित्र यसलाई चाहिँ व्यवस्थापन गर्छौँ भन्ने तपाईँलाई मैले जानकारी गराउन चाहन्छु।
यहाँ निर्वाचन भएसँगै नेपालगञ्जले मुहार फेर्न सुरु गरिसकेको छ, त्यो प्रत्यक्ष देखिन थालिसकेको पनि छ। यहाँको कार्यकाल सिद्धिँदै गर्दा नेपालगञ्जवासीले नेपालगञ्जलाई कस्तो देख्छन्? किनभने यहाँले नेपालगञ्जलाई स्वच्छ, हराभरा एउटा स्मार्ट सिटीको रूपमा पनि विकास गर्न खोजिराख्नु भएको छ। बारम्बार यो कुराहरू यहाँहरूले आफ्ना विभिन्न कार्यक्रम मार्फत दोहोऱ्याइरहनु भएको पनि छ। कस्तो नेपालगञ्जको परिकल्पना गर्छन् यहाँका बासिन्दाहरूले यहाँको कार्य?
अहिले कार्यकालको अध्यम समयमा पनि पुगेको छैनौँ। 2 वर्ष करिब करिब हुन लागेको छ। 2 वर्षमा धेरै परिवर्तन भइसक्यो। यो नेपालगञ्जमा हामी 3टा स्टेडियमको अरू ठाउँ बनाइराखेका छौँ। अहिले 8औं राष्ट्रिय खेलकुद पनि यहाँ हुन लागिरहेको छ। त्यसले पनि खेल जगतमा पनि नेपालगञ्जलाई चिनाउने काम भइरहेको छ र नेपालगञ्जमा अब 2 वर्षमा यत्रो प्रगति भइसक्यो, अझ 3 वर्ष बाँकी छ। मैले अघि नै तपाईँलाई निवेदन गरिसकेँ, एउटा सुन्दर, स्वस्थ, एउटा सचेत र चाहिँ सफा, शान्त सिटी हामीले बनाउने निर्माणमा क्रममा छौँ र अगाडि बढिसकेको छौँ। यो एउटा मुलुककै एउटा उदाहरणको रूपमा यो सहर, जबकि यहाँ 3 प्रकारका समुदाय बस्छन्, हामी सबै मिलेर बसेको छौँ। मुस्लिम समुदाय, हिन्दू समुदाय, मधेसी समुदाय, हामी 3 प्रकारको समुदाय सबै आत्मसात गरेर सबै मिलेर हामी आपसमा सद्भावको भावनाले पनि यहाँ बसेको छौँ र यही क्रममा यो तीव्र गतिले विकास हुने क्रममा यो नेपालगञ्जमा सबैको सहयोग छ र चाहिँ नि 5 वर्षभित्र यो हेर्न लायकको यो सहर हुनेछ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
यहाँले यो विकास निर्माणदेखि लिएर आफ्नो अभियानहरू सञ्चालन गरिरहँदा यहाँ चाहिँ नेपालगञ्जमा खास गरी यसका चुनौतीहरू के देख्नु भएको छ? त्यस्तो केही छ चुनौतीहरू?
यो धन्यवाद दुर्गा सर। यो नेपालगञ्जको चुनौती भनेको राजनीतिक चुनौती हो। यहाँका जनताको बिचमा हामी धेरै वर्ष, यो एउटा समय थियो नेपालगञ्ज मुलुककै दोस्रो सहर थियो। राजनीतिक कारणले पञ्चायत टाइममा, पञ्चायतपछि तपाईँको भनौँ न प्रजातन्त्रमा, गणतन्त्रमा हामी नेपालगञ्जलाई अब यहाँको नेतृत्वले भनौँ, यहाँको सरकारले भनौँ, राष्ट्रको हामीलाई पछाडि पार्दै स्थिति छ। पहिले 5 प्रदेश बन्दाखेरि सुर्खेत लग्यो राजधानी, के अरे हाम्रो मध्यपश्चिमको विकास क्षेत्रको राजधानी सुर्खेत लगे। त्यहाँपछि अहिले फेरि यो गणतन्त्र आउने कुरामा 7वटा प्रदेशमा लग्दाखेरि फेरि बुटोल लग्ने स्थितिमा छ। यो कुनै बेला यो देशको प्रमुख सहर, दोस्रो प्रमुख सहर थियो। अहिले पछाडि पर्दा पर्दा हामी धेरै पछाडि भइसक्यौँ। अहिले पनि यो बुटोल लग्ने स्थितिमा यहाँको जनता तयार छैनन् र हामी आन्दोलित हुन लागेको छौँ। यहाँ राजधानी चाहियो अथवा हामीलाई 6 नम्बर प्रदेशमा पठाइदिन पर्यो र त्यो 6 नम्बर प्रदेशमा हामी गयौँ भने पनि नेपालगञ्जको विकास तीव्र गतिले अगाडि बढ्छ। राजधानी भए त भए नै भयो नि। त कस्तो हुँदो रहेछ भने यो राजधानी गइसकेपछि एनजिओ, आइएनजिओ, सरकारी अफिसहरू, प्रीतनापतिहरू, एआइजीहरू, डिआइजी अफिसहरू सबै बिस्तारै सर्ने क्रममा छन्। त्यस क्रममा हामी नेपालगञ्जवासीहरू एकदमै पीडित छौँ, एकदमै नाखुस छौँ र हामी यो स्थितिलाई सहन नसक्ने स्थितिमा हामी पुगिरहेको छौँ। त्यस कारणले तपाईँको टिभी च्यानल मार्फत म देशका नेताहरूलाई के जानकारी गराउन चाहन्छु भने नेपालगञ्जवासी चुप लाएर बस्ने स्थितिमा छैनौँ कि हामीलाई 5 नम्बर प्रदेशमा राख्न पर्यो कि हामीलाई 6 नम्बर प्रदेशमा जान दिने अनुमति दिन पर्यो। हामी 6 नम्बर प्रदेशमा पनि खुसी नै हुन्छौँ, राजधानी पाए त हामी झन् खुसी हुन्छौँ। यो दुइटै कुरा गर्न सकेन भने नेपालगञ्जले यो सरकारलाई यो स्थितिलाई सहयोग नगर्ने स्थितिमा जाने मनस्थिति हामी पुगेको छौँ। धन्यवाद।
हवस् त, यहाँको महत्त्वपूर्ण समयका बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
म एबी न्युज टेलिभिजन मार्फत दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने हामी नेपालगञ्ज उपमहानगरपालिका को जनता जनार्दनले मलाई दोस्रो पटक निर्वाचित गरेको छ अत्यधिक बहुमतले। त्यस क्रममा हामी यो नगरपालिकालाई भ्रष्टाचार मुक्त, यो नगरपालिकालाई सफा नगरपालिका, शान्त नगरपालिका, सुखी नगरपालिका, यो विकसित नगरपालिका, स्मार्ट नगरपालिका, फोहोर रहित नगरपालिका बनाउने क्रममा तीव्र गतिले अगाडि बढेको छौँ। सबैको सहयोग मैले पाएको छु। म यो टिभी मार्फत सबै मलाई सहयोग गर्ने राजनैतिक पार्टी, नगरपालिकाका र नगरपालिकाका बोर्डका सदस्य, परिषदका सदस्य, कर्मचारी, नेपालगञ्जका जनता र सबै पुलिस प्रशासन, प्रेसका मित्र सबैलाई यो सहयोगको लागि हाम्रो सहर बनाउने क्रममा यो जुन सहयोग सबैले गरिराख्नु भएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। सबैलाई नमस्कार, सबैलाई धन्यवाद।
हवस् त दर्शकवृन्द, आजका लागि सम्बोधन कर्णाली विशेषको निर्धारित समय सकिएको छ। अर्को साता यसै समयमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।